तपाईँहरूलाई। पाक्यो, अब म यसो चार्दैछु है, चार्दैछु के कस्तो छ। यहाँ चाहिँ चारो खाँदै हुनुहुन्छ उहाँ चाहिँ। हेलो भन्दै। प्योर प्योर कालो सुँगुर ल रामेछापको ल है, कसलाई मनपर्छ। ए मकै हो, मकै यसरी राख्नु भएको रहेछ घरमा। ल ऐसा चाहिँ यसरी राख्नुपर्छ ल ऐसा। मौसम चाहिँ यस्तो छ ल गाइज। अब बिहान यस्तै त नि उसो लागेको छ, घाम लागेको छैन है, केही पनि देखेको छैन भ्यूहरू। म घर अब यतातिर के छ त हाम्रो करेसाबारीतिर काँक्रो रहेछ। काँक्रो चाहिँ होइन मनै पर्दैन फेरि मलाई, मनै पर्दैन, मनै पर्दैन। पाएदेखि कति कति यो चाहिँ ठुलो रहेछ है काँक्रो, प्योर एकदम लोकल काँक्रो है यो चाहिँ, लोकल काँक्रोको थाक्रा हो। काँक्रो पनि फलेका छन् टन्नै। यता पनि रहेछ। बरेला हो, म यसलाई बरेला भन्छु, यता चाहिँ चुच्चे करेला भन्दा रहेछन् होइन, यो चाहिँ बरेला भन्छु म। त्यहाँ फलेको चाहिँ रहेनछ है, यो फल्दैछ। बिमिरो हो ल बिमिरो, तिहारमा नि पूजा गर्छन् नि बिमिरो भेट्न सहितको, हाम्रोतिर चाहिँ त्यस्तै गर्छन्। उसको त इस्कुसको कुरै नगरौँ, इस्कुसको दरबारै रहेछ, कति हो कति इस्कुस। बारी रहेछ फेरि बेसार, राम्रो भएर छ बेसारको बोट त। बेसारहरू तरुलको बोट हेर्न त तरुलको बोट कति झाँगेको, यो घर तरुलै होला सायद। सानो काँक्राको बोट अनि यो चाहिँ करेला, यो चाहिँ करेला फलेकै छ है, फलेकै छ करेला। करेला त नखाएर कुहिए पनि सकेछ बाबै, my favourite करेला टिपाउँ क्या हो। साग है, कस्तो राम्रो साग रहेछ। This is भटमास, this is भट्टी। चाहिँ काँक्रो ल, अर्को काँक्रोको बोट पनि छ यहाँ, म सबै देखाउँदैछु। काँक्रो फलेको देख्नुभयो नि गाइज। इस्कुसको चाहिँ बोटको कुरै नगरौँ, कति हो कति, खाने मान्छे छैनन् गाउँमा। उखुको बोट। यो साग र मकैको ढिँडो खाँदा कस्तो होला, मिठो होला, धेरै मिठो होला है। यो चाहिँ गोलमेडा है, कस्तो दामी छ गोलमेडाको रुख, पाकेको पनि छ। ल यो सयपत्री फुल हो, सयपत्री फुल अब तिहारको लागि फुल्छ कि फुल्दैन हो, खोइ केही त देख्दा अलिक फुल्ला जस्तो लागेन मलाई। अब यहाँ चाहिँ छ धनियाँ, धनियाँ बारी। ल है, तरकारीको लागि रेडी भयो यो चाहिँ।
हिँडेका मान्छेहरू 10,004 पाइला पुगिसक्यो। खोइ कहाँनिर हो, कहाँनिर हो?
उता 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 आउँछ।
दामी देखेर छ त। ल फोटो खिच्ने यतै आउने हो दसैँमा। ल है धानै धान, कति हो धान, कति चाहिन्छ। डाँडा त्यो पारी डाँडा, साउने झरी। ल होइन होला होइन त्यो पुल, यस पुल पनि देखियो। स्टल रहेछ, स्ट्यालोको सर्खण्डा रोपेको कोदो बारीको बिचमा यसरी रोप्ने चलन रहेछ, हाम्रो त छैन। ल सुठुनी सुठुनी पहाडको माथि माथि। उहाँको दोस्रो दिन पानी पऱ्यो त गयो, राइट पानी पर्यो, अब पानी पर्यो, दसैँभरि झरी नपरोस् त्यति हो। धान कि गहुँ?
उवा।
धान
उवा उवा।
ए जौ,
गहुँ पनि होइन, उवा थाहा छैन उवा त हो, जौ पनि होइन, जौ गहुँ अनि उवा तिन थरी हुन्छ।
जौ जौ कि जौ नि होइन? ए जौसम्म मात्र थाहा छ। यो उवा चाहिँ के गर्ने अनि?
त्यो सर्ने यो त भुटेर खानु हुन्छ, सातो हुन्छ, ढिँडो हुन्छ यसको।
छर्न पो लाग्यो?
अनि ऊ पखाला लाग्दा दबाई हुन्छ यसको।
गाउँ जस्तै छ त यो त।
अनि त्यही भएर अलिकति छ भनेको। छ्याङ खानु पनि मिठो हुन्छ यसको, बेसी रस आउँछ। अनि पोल्ट्री हालेर यस्तो हो, अनि कालो हुन्छ भने अलिकति थोरै राख्नु पऱ्यो।
ए गाउँ जस्तै रह, गाउँ जस्तो।
गहुँ जस्तै रोटी खानु चाहिँ हुँदैन त्यति यसको, अरू सबै हुन्छ।
ए देख्न है देख। उवा ए यसलाई उवा भन्दा रहेछन्।
सब उवा चाहिँ हुँदो रहेछ, उवा चाहिँ देखेँ अझै सबै देखेँ मैले। त्यो त ऊ सिधुरो लाग्यो जस्तो राम्रो पो हुन्छ यो त, यस्तो चामल जस्तो हुन्छ।
ठिक छ। बाउले अघि यसलाई धान रह भन्दै थिए बाउले।
कसले होइन भुट्को पाके
This is उवा है गाइज।
उवा नाम चाहिँ उवा फेरि
पुरै किरा लागेको छ, यो उम्रिन्छ त अब।
त निफाने यी उम्रिन्छ।
यहीँ छ बाक्लो छर्नु पर्यो।
अलिक बाक्लो सर्नु पर्छ, धेरै बाक्लो पनि हुँदैन,